नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुति प्राइम इस्युमा। म सङ्गीता कटुवाल उपस्थित भएको छु। दर्शकवृन्द, हामी प्राइम इस्युमा विभिन्न विषयहरू लिएर विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौँ र आज भने हामी विशेष कुराकानी मार्फत यो जुन यहाँहरूलाई पछिल्लो समयमा सेयर बजार सबैको प्यासन पनि बनिरहेको छ र पछिल्लो समयमा धेरैको लगानी रहेको यो सेयर बजारमा धितोपत्र बोर्डले 51वटा कम्पनीहरूको नाम लिस्ट निकालिसकेपछि यतिखेर सर्वत्र चर्चा र यसको आलोचना पनि भइरहेको छ। कतिपयले यसलाई ठिक पनि भनेका छन् भने कतिपयले यसलाई ठिक होइन पनि भनिरहेका छन् र यसै विषयमा आज हामी कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ इन्भेस्टमेन्ट ब्याङ्कर तथा फाइनेन्सियल इकोनोमिस्ट मुक्ति अर्याल। यतिखेर हामीसँग स्टुडियोमा उपस्थित हुनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you for having me.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
जस्तै गरी मैले अगाडि नै भनिहालेँ, धितोपत्र बोर्डले चाहिँ 51वटा कम्पनीहरू जुन एउटा यो जुन अस्वाभाविक रूपमा सेयर मूल्य बढ्यो भनेर 51वटा कम्पनीको नाम नै लिस्टिङ गरेर निकाल्यो, यो कतिको उचित हो, यहाँलाई के लाग्छ?
यो उचित होइन, यसलाई उचित मानिएको छैन। मैले पहिला पनि बोलिसकेको छु यसमा। यो उचित होइन, यो गर्नु हुँदैन थियो। उहाँहरूले चाहिँ यो नगरेको भए राम्रो हुन्थ्यो। जहाँ जहाँ सेक्युरिटिज ट्रेडिङमा जहाँ जहाँ अलिकति यो इन्साइडर ट्रेडिङ, सर्कुलर ट्रेडिङ होइन, कर्नरिङ जस्ता कुराहरू भएको भनेर उहाँहरूले भन्नुभएको छ, त्यही त्यही ट्रेडिङहरूमा चाहिँ कारवाही गर्नुभएको भए हुन्थ्यो। र उहाँहरूले यो कम्पनीहरूको लिस्ट निकालेर यो चाहिँ ठिक गर्नु भएन। कम्पनीहरूको यसरी लिस्ट निकाल्दाखेरि कम्पनीहरूलाई पनि अलिकति राम्रो म्यासेज जाँदैन र साथै त्यो कम्पनीका लगानीकर्ताहरूलाई पनि राम्रो म्यासेज जाँदैन। यसले मार्केटमा अलिकति अप्ठ्यारो अवस्था पैदा गरिदिएको छ। त्यो कारणले नै मार्केट घटेको पनि हुन सक्छ भन्न सकिन्छ। र ती कम्पनीहरूको सेयरको प्राइस घट्दाखेरि ती कम्पनीका लगानीकर्ताहरूलाई अब नोक्सानी हुन जान्छ अथवा गयो। त्यो हिसाबले यो ठिक भएन, उहाँहरूले यस्तो गर्नु हुँदैन थियो।
जस्तै यो जुन मङ्गलबार मार्केट क्लोज भइसकेपछि चाहिँ जुन यो विज्ञप्ति धितोपत्र बोर्डबाट यो सार्वजनिक भयो र सार्वजनिक भइसकेपछि त्यसको असर चाहिँ बुधबार र बिहिबार मार्केटमा देखियो र कतिपयले यो ठिक भएन भनेर कतिपयले भनिरहेको अवस्था छ भने कतिपयले यो ठिक पनि भयो भनेर भनिरहनु भएको छ र यस विषयमा हिजो मुद्दा पनि पर्यो भनेर भनिएको छ र यसले चाहिँ अब आउने दिनमा मार्केटलाई कतातिर लैजान्छ?
मुद्दा पऱ्यो भने मैले पनि न्युजमा चाहिँ पढेँ। यो मुद्दा पर्नु त्यही अब अघि अलिकति यो नभइदिएको भए मुद्दा पर्थेन, अघि मुद्दा पर्नु राम्रो कुरा होइन। धितोपत्र बोर्ड जस्तो संस्था जसलाई चाहिँ हामीले एकदमै रेपुटेड, एकदमै इफेक्टिभ, एकदमै एफिसियन्ट, प्रभावकारी भनिन्छ नि, त्यस्तो बनाउनु पर्छ, हुनुपर्छ। उसले गरेको कामहरू विवादित हुनु हुँदैन। त्यो विवादमा आयो, विवादित भयो, यो सायद अब उहाँहरूले महसुस गर्नुभएको होला, यसलाई उहाँहरूले रेक्टिफाई गर्नु होला, कसरी गर्ने त्यो उहाँहरूको कुरा। तर अब यसले के गर्छ भन्ने कुरामा यसले अलिकति हाम्रो फाइनेन्सियल इन्डस्ट्री अथवा स्टक मार्केटमा राम्रो मेसेज चाहिँ गएन कि त्यो नगएको हुँदाखेरि अब मार्केट कता जान्छ भन्ने कुरा त अब भोलि पर्सि हेरौँला कि। इन्भेस्टरको कन्फिडेन्स, सेन्टिमेन्ट चाहिँ स्ट्रङ छ, तर केही इम्पेडिमेन्टहरू छन्। मार्केट चाहिँ मेरो विचारमा त्यस्तो घट्ला जस्तो चाहिँ मैले मानेको छैन। मार्केट स्ट्रङ छ, तर एक दुई दिन है तलमाथि यताउति होला, तर अल्टिमेटली मार्केट चाहिँ सायद मलाई लाग्छ माथि नै आउँछ।
जस्तै यो 51वटा कम्पनीहरूलाई त्यसरी निकालिसकेपछि चाहिँ त्यसमा अब कतिपय सानातिना लगानीकर्ताहरू, ठुला मात्रै लगानीकर्ताहरू नभएर कतिपय बाटा लगानीकर्ताहरूले त जुन त्यसमा भएको लगानी आफूले प्रोफिट बुक पनि गरिसक्नु भएको थियो होला, भर्खरै भर्खरै प्रवेश गर्नुभएका सानातिना लगानीकर्ताहरूलाई त पक्कै पनि यसले असर गरेको नै छ। र अब आउने भावी दिनमा यदि यसरी मुद्दा परिसकेपछि त्यो 51वटा कम्पनीहरूको मूल्यमा चाहिँ र त्यो जुन कम्पनीहरू रहेका छन् तिनीहरूमा त पक्कै पनि असर गर्ने देखिन्छ नि, जुन अस्तिको मार्केटले नै देखाइसकेको छ नि त्यो त।
तिनीहरूको मूल्यमा जति असर पर्नुपर्ने हो परिसक्यो, अब पर्नु आवश्यक छैन है। उनीहरूलाई केही हुने अवस्था चाहिँ छैन, के पनि हुँदैन है। मूल्यमा मूल्य धेरै हुँदैमा त्यो कम्पनी नराम्रो भन्ने हुँदैन होइन। हुनु पर्यो त के भन्दा त्यो कम्पनीको फाइनेन्सियल्स राम्रो हुनु पर्यो, त्यसको अर्निङ राम्रो हुनु पर्यो, भोलि त्यसले दिने डिभिडेन्ड राम्रो हुनु पर्यो, त्यसको ग्रोथ हुनु पर्यो कम्पनीको। त्यो कुराहरू भएको कम्पनीहरू छ भने यसले चाहिँ असर अलमोस्ट के पनि गर्दैन, जति हुनु भइसक्यो अलिअलि।
तर धितोपत्र बोर्डले त्यसरी नामै लिस्टिङ गरेर निकाल्नु उचित थियो त?
होइन, थिएन, त्यो हुँदैन। मैले बारम्बार भनेको छु, नो, त्यो हुँदैन, उसले गर्नु हुँदैन त्यस्तो कुराहरू। अब सायद उसले पनि सिकेको होला, लर्न गरेको होला यो इन्सिडेन्टबाट। अब यो चाहिँ उसलाई ब्याकफायर भएको छ, सायद अब उनीहरूले करेक्सन गर्ला आफूलाई, उनीहरूले अब राम्रो काम गरेर आफूलाई करेक्सन गर्नु पर्यो। यो ड्यामेज जुन भएको छ धितोपत्र बोर्डको चाहिँ के भन्छ इमेजमा, अब यसलाई उनीहरूले अर्को बेटर राम्रो काम गरेर यसलाई चाहिँ हटाउनु पर्यो।
सेयर बजारलाई धेरै असर भइ नै रहेको छ जुन अस्तिको यो जुन 51वटा कम्पनीको लिस्टिङले, त्यसै गरी बजेटमा पनि कर बढ्यो हैन सेयर बजारको लागि भनेर। अहिले सेभनको यो 51 कम्पनीले चाहिँ नयाँ आर्थिक वर्षबाट बजार शिथिल हुने अवस्था त कतै आउन सक्ने होइन?
त्यस्तो देखिँदैन, छैन। फाइनेन्सियल्ली चाहिँ कम्पनीहरू प्रायः जस्तो कम्पनीहरूले राम्रो गरेकै छ, थर्ड क्वार्टरमा राम्रो नै रिजल्ट आएको छ। अब त्यसमा कोही कुनै कुनै कम्पनीहरूको केही होइन, दुईवटा चारवटा 10वटा 20वटा कम्पनीको 200 चाहिँ 15 16 18 20 कतिवटा कम्पनी छ, मध्ये 10 20 30 कम्पनीहरूको कहिले राम्रो कहिले नराम्रो, त्यो स्वाभाविक हो है, त्यो हुन्छ। नयाँ फिस्कल इयरबाट त्यस्तो मार्केट शिथिल हुने त्यो चाहिँ देखिँदैन, अहिले देखिएको छैन। मार्केट चाहिँ मेरो विचारमा स्ट्रङ छ, अरू फर्दर चाहिँ स्ट्रङ नै भएर जानेछ।
त्यसै गरी कतिपयले चाहिँ सामाजिक सञ्जालमा पनि देखिँदैन यतिखेर सबैतिरबाट विरोध भइरहेको बेलामा जुन यतिखेर पहिले नै यसरी गर्नु नहुने थियो र यसरी 81 सेभनले यो गर्नु उचित होइन भनेर भनिरहेर यतिखेर यसको चर्चा परिचर्चा पनि भइरहेको छ। त्यसै गरी सेभनले एक थरी कुरा गरिरहेको छ भने नेपाल स्टक एक्सचेन्जले अर्को थरी कुरा गरिरहेको छ। त्यसै गरी यो वित्तीय प्रणालीमा यस्तो विरलै देखिन्छ होइन। जुन धितोपत्र बजारमा समन्वयको प्रभाव हुनुको पछाडिको कारणहरू र पछाडि यस्तो हुनुको पछाडि चाहिँ को को कुन कसको चाहिँ जुन गल्ती देख्न सकिन्छ हामीले?
यो हुनु हुँदैन। यस्तो बिटो चाहिँ स्प्याट भनिन्छ क्या, एक्सचेन्ज भनिन्छ, भर्बल एक्सचेन्ज, यस्तो हुनु चाहिँ हुँदैन, यो अलिकति ठिक छैन। आफ्नो कुराहरू राख्न सकिन्छ यस, तर चाहिँ अलिकति शिष्ट सभ्य जेन्टल पारामा राख्नुपर्छ, जसले राखे पनि है। धितोपत्र बोर्ड हाम्रो नियमन निकाय हो, त्यसलाई हामीले धेरै चाहिँ धेरै उसलाई चाहिँ उसको नराम्रो कुराहरू गर्नु हुँदैन हामीले है। उसलाई चाहिँ हुन्छ हामीले क्रिटिसाइज गर्न सक्छौँ र कन्स्ट्रक्टिभ चाहिँ सजेसनहरू दिनुपर्छ उसलाई, उसले पनि लिनुपर्छ। त्यस्तै स्टक एक्सचेन्ज पनि त्यही नै हो, तर स्टक एक्सचेन्ज चाहिँ एउटा कम्पनी हो, धितोपत्र बोर्ड भनेको चाहिँ हाम्रो पुरै मार्केटको टेक केयर गर्ने संस्था हो, एजेन्सी हो, गभर्मेन्टको एजेन्सी हो है। यो उसले पनि विचार गर्नु पऱ्यो, धितोपत्र बोर्डले पनि, म के हुँ, मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन, मैले के गर्दा चाहिँ कस्तो प्रभाव पर्छ, यी कुराहरू त यस उसले ख्याल गर्नुपर्छ धितोपत्र बोर्डले। स्टक एक्सचेन्जले चाहिँ त्यसरी उसले पनि भन्नु हुँदैन, तर उसले आफ्नो भ्यू चाहिँ राख्न सक्छ एउटा जेन्टल वेमा है कि नाइस वेमा राख्न सकिन्छ। यस्तो खालको चाहिँ एक्सचेन्ज हुनु हुँदैन।
तर सेभन र जुन नेपाल स्टक एक्सचेन्ज बिचमै कतिपय कुराहरू बाँझिरहेको हुन्छ नि, एकले अर्कालाई जुन कतिपय कुराहरू एक्सेप्ट नभइरहेको पनि हामीले पाइरहेका छौँ नि।
त्यो ठुलो कुरा होइन, त्यो मिसअन्डरस्ट्यान्डिङ हो। अब त्यहाँ अलिकति गभर्मेन्टको इन्भल्भमेन्टको कारणले पनि त्यो केही समस्याहरू छ। स्टक एक्सचेन्जमा गभर्मेन्टको ओनरसिप छ, गभर्मेन्टको रिप्रेजेन्टेसन छ, त्यो ठिक होइन, त्यो हुनु हुँदैन। गभर्मेन्टले त्यसलाई तुरन्त हटाउनुपर्छ र स्टक एक्सचेन्जलाई प्राइभेटाइज गर्नुपर्छ है कि, तब मात्र स्टक एक्सचेन्जले राम्रो काम गर्न सक्छ। र जुन मिसकम्युनिकेसन मिसअन्डरस्ट्यान्डिङ छ उनीहरूको बिचमा, त्यो त बसेर क्लियर गर्न सक्छ, त्यो ठुलो कुरा हुँदै होइन। त्यो अब अरू कुनै किसिमको बिचमा कुनै अरू किसिमको छ भने अब त्यो उनीहरूले जानु, म जान्दिनँ होइन, तर यो डजन्ट लुक गुड, यस्तो राम्रो देखिँदैन होइन, यो हुनु हुँदैन।
तर मार्केटले केही गति लिएको जुन अघिल्लो वर्ष जुन एक वर्ष भयो जुन यो 3000को बिन्दुमा जुन चुम्दै गर्दाखेरि 3000 पार गर्न खोज्दै गर्दाखेरि यसरी 81 यसरी आउनुमा कतिपयले त ठुला लगानीकर्ताहरूको पनि अलिकति साजिस हो या त्यहीँभित्र सेभनको पनि अलिकति त्यसमा साजिस जस्तो देखियो भनेर टिक्का टिप्पणीहरू भइरहेका छन्। यहाँले यो विषयलाई कसरी लिनुहुन्छ?
बोर्डको यो कदमले त्यसलाई मद्दत गरेको होला, त्यो हुनसक्छ, तर अब साजिसै भनेर बोर्ड यसमा इन्भल्भ छ त्यो कुरो म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो कुरा है। म त्यसलाई त्यो कुरा म त्यतातिरको कुरा गर्न चाहदिनँ म है, मैले भन्नु हुँदैन त्यो कुरा, किन भन्दा मैले बोर्डको चाहिँ इन्टेग्रिटी, उसको अनेस्टी, उसको डिग्निटी, ती कुराहरू प्रिजर्भ होस्, प्रोटेक्ट होस् भन्ने मैले चाहनुपर्छ। त्यो भएन भने बोर्डलाई भोलि कसैले टेरेन भने झन् नराम्रो अवस्था आउँछ, त्यो हुनु हुँदैन। अब ठुला लगानीकर्ताको कुरा गर्नुभयो, अब ठुला लगानीकर्ताको के हो भन्ने कुरा त्यो बोर्डले छानबिन गर्नु पर्यो र उसले पत्ता लगाउनु पर्यो। यो आवाज उठिरहेको छ, जब आवाज उठ्छ भने उसले त्यसमा एक्ट गर्नुपर्छ, काम गर्नुपर्छ र केही फाइन्डिङ हो होइन उसले भन्नुपर्छ। त्यो चाहिँ बोर्डको उसको काम हो। हामीले आवाज अब पब्लिकबाट आएको भोइसलाई उसले इग्नोर गर्नु चाहिँ मिल्दैन।
मिल्दैन। त्यस्तै गरी सेबनले यस वर्ष चाहिँ कमोडिटी जुन मार्केट, त्यसै गरी डेरिभेटिभ मार्केट पनि बजारमा जसरी पनि सञ्चालन ल्याउने होइन, सञ्चालन गर्ने भनिरहेको छ, यो कतिको सम्भव देख्नुहुन्छ यहाँले?
यो तयारी छैन उनीहरूको, त्यस्तो तयारी म देख्दिनँ है। त्यति जुन किसिमको तयारी छ त्यो हेर्दा यो वर्ष होइन, अझै एक वर्ष दुई वर्ष कति वर्ष आउने जस्तो म चाहिँ देख्दिनँ। तयारी राम्रो एकदमै चाहिँ स्पिडी तयारी हुने हो भने यस ल्याउन सकिन्छ, नसकिने होइन। तर जुन किसिमको हामी कहाँ न त म्यान पावर छ, न त हाम्रो नीति नियमहरू नै छ होइन। यो अवस्था यस्तो भद्रगोल अवस्थामा ल्याउने भनेर भन्नु छुट्टै कुरा, आउनु छुट्टै कुरा। म चाहिँ त्यति इजी त्यस्तो चाहिँ देखिराखेको छैन।
यो
हुनसक्छ उसले लाइसेन्स चाहिँ दिन सक्छ, लाइसेन्स दिँदैमा आउने होइन, त्यो फङ्सनमा आउन टेक्स टाइम होइन। धेरै चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ, तयारीहरू हुनुपर्छ। सो it takes time, त्यति इजी छैन जसरी भनिएको छ त्यस्तो चाहिँ होइन यो कुरा त्यति। अनि फेरि यो धेरै कम्प्लिकेटेड डिफिकल्ट कुरा हो है, धेरै कम्प्लेक्स इन्स्ट्रुमेन्टहरू हो डेरिभेटिभ र कमोडिटी।
तर यो ल्याउने भनेर त पहिलेदेखि नै चर्चामा आइरहेको र यो विषयमा यो अगाडि ल्याउनको लागि, यसलाई अगाडि बढाउनको लागि चाहिँ नियमनकारी निकायहरू चाहिँ कहाँनिर चुकिरहेका छन् र यसलाई चुस्त दुरुस्त तरिकाले अगाडि बढाउन चाहिँ कस्तो खालको कसरी अगाडि बढ्नुपर्छ
मैले बुझेअनुसार उनीहरूमा अलिकति कन्फ्युजन छ है, यसलाई कसरी ल्याउने, के हो भन्ने, कसरी यसलाई इम्प्लिमेन्ट गर्ने, कसरी इस्टाब्लिस गर्ने, यो कुराहरूमा उनीहरूमा क्ल्यारिटी छैन। त्यो कुरा म बुझ्छु है, म बुझ्छु, मलाई थाहा छ त्यो कुरा चाहिँ यो के हो, कसरी गर्ने गराउने भन्ने कुराहरू म चाहिँ राम्रो बुझ्दछु। त्यसले गर्दाखेरि उनीहरूमा जुन किसिमको त्यो एउटा क्ल्यारिटी चाहिन्छ नि, पोलिसी क्ल्यारिटी, अर्को एक्जिक्युसनको क्ल्यारिटी, अनि अर्को चाहिँ जो पार्टी हो, अब भोलि डेरिभेटिभ एक्सचेन्ज आउला, कमोडिटी एक्सचेन्ज आउला, कमोडिटी त झन् धेरै परको कुरा छ। इभन डेरिभेटिभ एक्सचेन्ज पनि ल्याउनको लागि डिफिकल्टी छ, अरू डिफिकल्टिजहरू छ। जस्तो मार्केटमा स्टकको प्राइसहरू यसरी इनसाइडर कर्नरिङ यी कुराहरू हुन्छ भने डेरिभेटिभ एक्सचेन्जले काम गर्दैन। यो कुराहरू क्लियर अप हुनुपर्छ। यो कुराहरू क्लियर अप नभइकन ल्याउने हो भने फेरि डिजास्टर हुन्छ। कोही मान्छेहरूले चाहिँ थुप्रो कमाउने, कोही मान्छेले थुप्रो गुमाउने हुन्छ, अनफेयर हुन्छ। त्यस्तो खालको प्र्याक्टिस मार्केटको लागि हेल्दी हुँदैन, धेरै नराम्रो हुन्छ। फेरि भोलि चाहिँ फाइनेन्सियल चाहिँ अनरेस्टहरू आउन सक्छ। सो यसलाई धेरै विचार गरेर, धेरै एक्सर्साइज गरेर मात्रै ल्याउनुपर्छ। त्यो जुन खालको तयारी छ त्यो तयारीले पुग्दैन। यो भएन म चाहिँ पोसिबल देख्दिनँ है।
भनेपछि अहिले यो वर्ष नै तत्काल ल्याउनको लागि सम्भव छैन।
ल्याउने भन्ने कुरामा लाइसेन्सिङ दिने भन्ने कुरा छुट्टै कुरा, तर बेसिक प्रिपरेसन नै मैले चाहिँ देखेको छैन, त्यो पोसिबल चाहिँ देखिँदैन। यसको लागि चाहिँ एकदमै चाहिँ राम्रो एक्सपर्टहरू हायर गरेर उनीहरूले एक्सपर्ट भ्यूहरू लिएर त्यस किसिमको चाहिँ पोलिसीहरू डेभलप नगरेसम्म यो आउन सक्दैन।
त्यसै गरी पछिल्लो समयमा यो कमोडिटी र डेरिभेटिभ मार्केट सँगसँगै अर्को एउटा चलिरहेको छ ब्याङ्कलाई ब्रोकर लाइसेन्स। अझै पनि यो दिने नदिने भन्ने कुरा एउटा अन्यलमै रहेको छ भने कतिपयले ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने मागहरू पनि रहिआएको छ। कतिको यो किन चाहिँ यस्तो भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
ब्याङ्कलाई ब्रोकर लाइसेन्स भन्ने जुन न्यारेटिभ छ यो गलत छ। ब्याङ्कलाई होइन ब्रोकर लाइसेन्स दिने, सबैलाई दिने हो, त्यसमा ब्याङ्क पनि पर्छ। That's a different issue. ब्याङ्कलाई भनेर इम्फासिस गर्नु त्यो राम्रो होइन। किन भन्दा ब्रोकर लाइसेन्स भनेको it's a business जो कोहीले पनि गर्न पाउनुपर्छ। ब्याङ्कलाई दिने भनेर जुन प्रेफरेन्स गरिन्छ भनेको प्राथमिकता दिइन्छ त्यो पक्षपातपूर्ण हुन्छ, त्यस्तो हुनु हुँदैन। यो क्यापिटल मार्केट हो। क्यापिटल मार्केटमा हर कोही ब्रोकर बन्न सक्छ, हर कोही ब्रोकर बिजनेस बन्द गर्न सक्छ है। त्यसमा ब्याङ्क पनि पर्छ, या चाहिँ अर्को इन्सुरेन्स पनि पर्न सक्छ, या अर्को एबिसिडी व्यक्तिहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि यो फेयर हुनुपर्छ। ब्याङ्क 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 जुन ब्रोकर लाइसेन्स र ब्याङ्कलाई जुन जोडिएको छ यो गलत छ।
तर अब यहाँले जस्तै भने जसरी हरेकलाई ब्रोकर लाइसेन्स भने जस्तै अब अरूलाई अरू सेक्टरलाई त परेको कुरा पराको कुरा नै भइहाल्यो होइन, जस्तै ब्याङ्कलाई नै दिने भनेको कुरा नै भइरहेको छैन र हुन पर्यो चाँडै भनेर पनि मागहरू पनि आइरहेको छ पब्लिकबाट, लगानीकर्ताहरूबाट पनि। तर पनि नियमनकारी निकाय चाहिँ कहाँनिर चुकिरहेको छ जस्तो लाग्छ? जब हरेकमा पुग्नको लागि त अझै टाइम पनि धेरै टाइम लिन्छ जस्तो छ नि।
होइन, लिँदैन। यो इजी छ, यसमा कुनै चाहिँ के भन्छ समस्या नै छैन। यो ओपन गरिदिनुपर्छ, क्वालिफाइड मान्छेहरू आउँछ, क्यापिटल अब केही मिनिमम क्यापिटल भन्ने चाहिन्छ, 1 करोड, 2 करोड, 5 करोड, 10 करोड, 20 करोड, 50 करोड कति हो, त्यो बोर्डले चाहिँ एउटा गाइडलाइन डेभलप गर्न सक्छ। त्यो बेसिसमा आऊ, इन्स्टिट्युसनको रूपमा आऊ, ब्रोकर बिजनेस गर भनेर उसले भनिदिन सक्छ। त्यसमा ब्याङ्क पनि आउँछ, फाइनेन्स नि आउँछ, डेभलप आउँछ, इन्सुरेन्स, एभ्रिबडी सबै आउँछ। यो फेयर हुन्छ, यो सबैले गर्न पाउनुपर्छ। यो कुनै पनि नागरिकको यो मौलिक अधिकार हो है, जस्तो बोल्ने जस्तो अधिकार हो त्यस्तै काम गर्ने पनि हरेक नागरिकको मौलिक अधिकार हो। तर त्यसका केही स्ट्यान्डर्ड हुन्छन् या त्यसका केही मिनिमम रिक्वायरमेन्ट क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरिया मिट गर्नेहरूले गर्न पाउँछ। भोलि मानिलिउँ 500वटा ब्रोकर भयो अथवा 1000वटा ब्रोकर भयो मानिलिउँ होइन, भोलि 1000वटा ब्रोकर भयो चलेन भने बन्द हुन्छ है कि। कोही लगानी गरेर जोखिम लिएर आउँछु म गर्छु भन्छ भने उसलाई दिनुपर्छ, यो 50वटालाई दिने, ब्याङ्कलाई दिने, यो चाहिँ फेयर होइन, यो गलत न्यारेटिभ हो, यस्तो हुनु हुँदैन र यो पोसिबल पनि छैन।
त्यसै गरी म यो पछिल्लो मार्केटतिरै फर्किन चाहेँ होइन। यो पछिल्लो मार्केटमा चाहिँ अलिकति हेर्दाखेरि सेक्टर वाइज बुल भइरहेको हामीले पाउन सक्छौँ, जुन अघिल्लो हप्तासम्मको जुन हामीले कारोबार नेप्से सूचक हेर्दाखेरि होइन, यो अहिलेको स्थितिमा अहिलेको अवस्थामा यो सेक्टर वाइज कतिपय यहाँहरूले विश्लेषण गर्दाखेरि नै सेक्टर वाइज कारोबार जुन वृद्धि भइरहेको छ भनेर भनिरहँदाखेरि अहिलेसम्म जुन हाइड्रोमा पनि बुल भयो होइन, ब्याङ्किङमा चाहिँ भने खासै बुल भएको हामीले पाउन सक्दैनौँ। किन यस्तो भइरहेको होला, के लाग्छ यहाँलाई?
ब्याङ्किङ नबढेको छैन, बढेको छ है, तर हुनसक्छ कम्पेरिटिभली अरूको चाहिँ तुलनामा यो त्यही लेभलमा नभएको हुनसक्छ। त्यो त जहिले पनि जहाँ पनि हुन्छ, कुनै सेक्टर बढी कुनै सेक्टर कम भन्ने कुरा that's quite normal है कि, साधारण कुरा हो त्यो। ब्याङ्क नबढेकै छैन, तर अरूको तुलनामा त्यसरी नबढेको भन्ने yes that we can feel. अब कारण छ यसमा कारण के छ भन्दाखेरि हेर्नुहोस्, सप्लाईको चाहिँ कारण छ, सप्लाई धेरै छ अनि लगानीकर्ताहरूले ब्याङ्किङ स्टक चाहिँ होल्ड गरेर बसेको धेरै समय भयो। उनीहरूलाई त्यो होल्ड गर्दा गर्दा कस्तो हुन्छ भन्दाखेरि धेरै समय लामो होल्ड गर्दाखेरि अलिकति बढ्यो भने कतिखेर यो बेचेर निस्कौँ भन्ने खालको फिलिङ्स हुन्छ, अनि अलिकति बढ्छ अनि ब्याङ्कको चाहिँ स्टक चाहिँ लगानीकर्ताहरूले सेल गरिहाल्छ अनि थुप्रो सप्लाई आउँछ। सप्लाई थुप्रो आएपछि तपाईँको त्यो अरू सेक्टरमा चाहिँ सप्लाई त्यसरी चाहिँ म्यासिभली आउँदैन, यतातिर सप्लाई म्यासिभली आउँदाखेरि प्राइस चाहिँ दबाबमा पर्न जान्छ। दबाबमा पर्न गएपछि प्राइस चाहिँ अलिकति ओपनली खुलेर बढ्न नसकेको चाहिँ यस हो। तर यस्तै रहिरहला भन्नु सकिँदैन, आउन सक्छ, बढ्न सक्छ, अझै हामीसँग टाइम छ। अब इयर एन्ड आउँदैछ होइन, फोर्थ क्वार्टर रिजल्ट आउला अनि एजिएमको कुराहरू आउँछ, त्यो बेलासम्म यो पनि माथि आउला,
भनेपछि अझै हामीले मार्केटलाई माथि जाने जुन माथिल्लो बिन्दु तय गर्ने हामीले अनुमान लगाउन सक्छौँ।
अनुमान गर्न सकिन्छ, तर प्रेडिक्सन गर्न सकिँदैन। पुग्छ जान्छ यहाँ पुग्छ त्यो सकिँदैन, तर माथि जाने सम्भावना छ भन्न सकिन्छ है। तर यो भन्दै गर्दा तल जान्छ कि जाँदैन, जान सक्छ तल पनि होइन, घट्न पनि सक्छ।
माथि जाने सम्भावना र तल जाने सम्भावना चाहिँ के के देख्न सकिन्छ हामीले?
यस्तो छ, दुईटा केही कुराहरू हेर्नुपर्छ हामीले है कि। जसरी अहिले भोल्युम छ 18-20 अरबको भोल्युम छ, अस्ति त भोल्युम पनि अलिकति घट्यो थर्सडे चाहिँ है कि।
घट्यो
यो भोल्युम के छ भन्दा हेर्नुहोस्, लकडाउन खुल्यो भने यो भोल्युम घट्न जान्छ, भोल्युम घट्न जाँदा यसले केही करेक्सन ल्याउन सक्छ, त्यो पोसिबिलिटी छ। अब अर्को मौद्रिक नीति छ, मौद्रिक नीति कस्तो आउँछ? मौद्रिक नीति भनेको खास गरी अब लिक्विडिटी ब्याङ्कहरूलाई कतिको चाहिँ उसले टाइट गर्छ, त्यसले गर्दा लिक्विडिटीमा हिट गर्छ। अनि अर्को कुरा मार्जिनको कुरा छ, मार्जिनको नि चाहिँ कुराहरू केही आइरहेको छ, त्यसले पनि असर गर्छ है। मार्जिनमा टाइट गर्यो भने पनि हुनसक्छ। अब हाम्रो लगानीकर्ताहरूको पर्सेप्सन के छ भन्दा मार्जिन रेट हाई भयो भने राम्रो भन्ने छ, त्यो मार्जिन रेटलाई राष्ट्र ब्याङ्कले कता कता टाइट गर्न चाहिँ खोजिराखेको छ, त्यसले पनि असर गर्न सक्छ। अब अर्को छ यही धितोपत्र बोर्डकै जुन अस्ति चाहिँ आयो 51वटा, अब बाँकी पनि हामी ल्याउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब त्यो आयो भने हुनसक्छ, त्यसले पनि केही असर गर्न सक्छ। सो यस्ता केही कुराहरू छन्, दुई तिनवटा कुराहरू छन्, यी कुराहरूले चाहिँ मार्केटलाई अलिकति दबाब पैदा गर्न सक्छ। तर इन्भेस्टरको कन्फिडेन्स हाई छ, बायर धेरै छ होइन, अब अर्निङ सिजन आउँदैछ, एजिएमको सिजन आउँदैछ, यी कुराहरूले फेरि अलिकति मार्केटलाई माथि लैजान सक्छ।
भनेपछि अहिले नै मार्केट तल झरिहाल्छ या मार्केट माथि गइहाल्छ भनेर सानातिना अब ठुला लगानीकर्ताहरू त यतिकै पनि गरिहाल्नुहुन्छ, सानातिना लगानीकर्ताहरू आत्तिनुपर्ने अवस्था भने देखिँदैन।
म त्यस्तो आत्तिनुपर्ने चाहिँ देख्दिनँ, तर मैले आत्तिनुपर्ने नदेख्दै गर्दाखेरि मार्केट चाहिँ भोलि करेक्सन नहोला भन्ने चाहिँ छैन।
मार्केट करेक्सन होला भन्दा भन्दै फेरि मार्केट माथि गइदिन सक्छ। सो यो चाहिँ हेर्नुहोस्, त्यो दिनको मार्केट नहेरिकन त्यो दिनको बारेमा बोल्न सकिँदैन भने अर्को दिनको मार्केट हेर्नको लागि फेरि अर्को दिन हेर्नु पर्यो। यो अहिले अलिकति हामी चाहिँ सर्ट टर्म अथवा एभ्री डे चाहिँ हामीले मार्केट हेर्नुपर्छ आज के हुन्छ भनेर। त्यसले गर्दाखेरि अब डाउन the line हप्ता 10 दिनमा मार्केट कता जान्छ त्यो भन्न अलि अप्ठ्यारो हुन्छ। तर मेरो विचारमा अल्टिमेटली चाहिँ मार्केट हप्ता 10 दिन ल करेक्सन मोडमा गयो भने पनि फेरि ब्याक टु the normal आउँछ भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ छ, त्यो मेरो अब्जर्भेसन छ।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै सानादेखि लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले, यहाँको सल्लाह सुझाव?
लगानीकर्ताहरूलाई अब मैले यही नै भन्नुपर्छ, हेर्नुहोस्, लगानीमा इमोसनलाई बाहिर राख्नुपर्छ है। इमोसनल भएर प्यानिक भएर रङ डिसिजन गर्नु हुँदैन। बढ्दा किन्ने घट्दा बेच्ने गर्नु हुँदैन, घट्दा किन्ने बढ्दा बेच्ने गर्नुपर्छ। तपाईँ यदि ट्रेडिङ गर्नुहुन्छ नयाँ भइकन पनि, नयाँले चाहिँ नर्मली म ट्रेड गर्न चाहिँ त्यति सल्लाह म दिँदिनँ, मलाई अलि अप्ठ्यारो लाग्छ। हेर्नुहोस्, होइन म ट्रेडै गर्छु भन्नुहुन्छ भने सेल के अरे बाई लो सेल हाई भन्ने हाम्रो चाहिँ एउटा ऊ छ, भनाइ छ, त्यही नै हो गर्ने, दुनियाँले गर्ने त्यही नै हो। अब त्यो गर्न सक्ने नसक्ने, बाई लो लो हुँदाखेरि मान्छेलाई डर लाग्छ, हाई हुँदाखेरि मान्छेलाई कम डर लाग्छ। लो हुँदा मान्छे किन्न सक्दैन, हाई हुँदा मान्छे किन्न तम्सिन्छ, अवस्था त्यस्तो हुन्छ। यही हो इमोसन भनेको। सो तल जाँदा किन्ने, माथि जाँदाखेरि बेच्ने। तर किन्दा बेच्दा चाहिँ किन्दाखेरि राम्रो स्टकहरू नै छानेर किन्नु होला, त्यो गर्दाखेरि हुन्छ। मार्केट चाहिँ अहिले मैले राम्रै देख्छु, स्ट्रङ देखिराखेको छु मलाई।
हस्, यहाँ आएर हामीलाई यो अमूल्य यहाँको समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you for having me in your show. Thank you very much.
दर्शकवृन्द, हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो इन्भेस्टमेन्ट ब्याङ्कर तथा फाइनेन्सियल इकोनोमिस्ट मुक्ति अर्याल र हामीले पछिल्लो समयमा जुन धितोपत्र बोर्डले निकालेको जुन 51वटा कम्पनी लिस्टिङ गरेर निकालेको यो कतिको उचित हो लगायत अब आउने दिनमा मार्केटको गति के हुनेछ र मार्केटमा लगानी गर्दाखेरि के के कुरामा ध्यान दिएर लगानी गर्नुपर्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले यहाँहरूसँग कुराकानी लिएर उपस्थित भएका थियौँ। आजलाई कार्यक्रम यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।